Scouting is my life भन्ने व्यक्ति त धेरै भेटिन्छन्, तर स्काउटमा आफ्नो सम्पूर्ण जीवन समर्पण गर्ने व्यक्ति थोरै भेटिन्छन्। त्यसको उदाहरण हो पुष्पलता भट्टराई। दर्शकवृन्द नमस्कार, पञ्चली खबरमा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। हामी यहाँहरूमाझ विभिन्न व्यक्तित्वसँग गरेको कुराकानी र विभिन्न किसिमको रिपोर्टहरू लिएर प्रस्तुत भइरहेका छौँ। दर्शकवृन्द, आज पनि हामी नेपाल स्काउटमा रहेर ठुलो योगदान पुर्याउने एकजना महिला स्काउटरको इन्टरभ्यूको लागि आज हामी छौँ ललितपुरको पुलचोकमा। दर्शकवृन्द, 2030 सालदेखि सक्रिय स्काउटिङ गर्दै अहिले 2078 सालसम्म पनि उमेरले वृद्ध भए पनि मनले भने अझै पनि युवा स्काउटर पुष्पलता भट्टराईसँग उहाँले स्काउटिङ कसरी सुरु गर्नुभयो, उहाँले स्काउटिङमा के भएर लाग्नुभयो, स्काउटिङमा हाल कस्तो लागिरहेछ उहाँलाई लगायतका विभिन्न विषयमा कुरा गर्न आज हामी उहाँकै या भनौँ उहाँले धेरै लामो समय सेवा गर्नुभएको यस स्कुलमा या भनौँ विद्यालयमा आइपुगेका छौँ। दर्शकवृन्द, अब क्रममा आदरणीय पुष्पलता भट्टराई म्यामसँग गरेको यो कुराकानी हेर्नुहोला।
Ma'am, welcome to our program.
Thank you.
सन्चै हुनुहुन्छ?
सन्चै।
कतिको एक्टिभ स्काउटिङ गरिरहनु भएको छ अहिले चाहिँ यतिको एजमा आएर पनि?
अब कोरोनाले गर्दा अहिले त्यति एक्टिभ छैन, नभए त स्काउटिङमा म निरन्तरै भनौँ न, once a scout always scout भन्नेलाई चाहिँ
एक्ज्याक्टली भन्नुपर्दा कति वर्ष भयो म्याम स्काउटिङ सुरु गर्नुभएको यहाँले, अथवा स्काउटमा इन्भल्भ हुनुभएको चाहिँ ठ्याक्कै भन्नुपर्दाखेरि?
एक्टिभली इन्भल्भ भएको चाहिँ 30 सालदेखि यहाँ, तर म चाहिँ ब्राउनीदेखि नै स्काउट हो। म इन्डियामा पढ्दा ब्राउनी थिएँ, अनि बनारसमा पढ्दाखेरि गाइड क्याप्टन तालिम लिएँ। त्यसपछि म यो स्कुल प्रवेश गरेँ। यहाँ स्काउट त थियो तर लिडर थिएन। अनि मैले यो हाम्रो पञ्चवर्षीय योजना अन्तर्गत पुनः मैले तालिम लिएँ स्काउटको नेपालको, अनि म चलाइरहेँ।
ओके म्याम, भनेपछि 30 सालदेखि स्काउटिङ गरिरहनु भएको।
हजुर भनौँ 30 सालमा, 30 सालदेखि निरन्तरै स्काउटमा लागेको छु।
ओके म्याम, जस्तै स्काउटिङ गर्नुभयो यहाँले यति लामो समयदेखि गर्नुभयो होइन, 30 भनेपछि अहिले एराउन्ड 48 इयर्स हुन्छ वर्षको हिसाबले होइन, 48 वर्ष पुग्छ, अब केही वर्षमा त हाफ सेन्चुरी पुग्दो रहेछ म्याम होइन।
हो हो पुग्छ।
जस्तै स्काउटमा इन्भल्भ भएपछि जस्तै यहाँले सिकेको अथवा स्काउटमा इन्भल्भ भएर यहाँले जानेको कुराहरू चाहिँ के के हुन् म्याम?
होइन, स्काउटमा इन्भल्भ भएपछि एउटा त मैले सबभन्दा पहिलो कुरो एउटा अनुशासन पनि देखेँ र हिम्मत, एउटा साहस चाहिँ स्काउटिङमा लागेपछि एकदम आउँछ। कुनै पनि कार्य गर्नको लागि हामी पछि हट्दैनौँ भन्ने चाहिँ स्काउटबाट हामीलाई सिकाउँछ जस्तो लाग्यो। जस्तो मेरै अनुभव भनौँ, 47 सालमा म र मेरो एकजना साथी मात्रै, उहाँ पनि धनकुटाको स्काउट हो, लिडर लेडिज, सबैले अचम्म मानेका छन्, दुईजना मात्रै 10 दिनको पैदल यात्राबाट मानसरोवर पुग्यो। त्यो त मलाई स्काउटले गराएको जस्तो लाग्छ मलाई। नभए सायद मेरोमा त्यति आँटै आउँथेन होला, घरदेखि निस्केर एक्लै हिँड्ने आँट आउँथेन होला। स्काउट थियौँ, सबैसँग बाटो बाटो पनि बोलचाल पनि स्काउटको नाताले गर्दा अलिकति सरल भयो र भयो। जे काम गर्न पनि स्काउटले गर्दा मलाई चाहिँ धेरै म पोजिटिभ सकारात्मक रूपमा स्काउटलाई लिन्छु। त्यो भएको छ
ओके म्याम, जस्तै स्काउट बसाइ यति लामो समय भयो म्याम, जस्तै विभिन्न पोस्टमा रहेर पनि यहाँले काम गर्नुभयो होला, जस्तै नेपाल स्काउटको कुन कुन पोस्टमा रहेर यहाँले चाहिँ कार्य सम्पादन गर्नुभयो आजको मितिसम्म भन्नुपर्दाखेरि चाहिँ?
गरेँ। अब मिति त मैले याद छैन होइन।
होइन, आजको डेटसम्म यहाँ कुन कुन पोस्टमा बसेर काम गर्नुभयो?
अब मैले त स्काउटिङमा पहिला त ट्रेनर्स भएर बसेँ।
हजुर,
ट्रेनर्स भएर धेरै जसो त्यस बेला त दुर्गम जिल्ला पनि पैदलै जानु पर्थ्यो। बढी पैदल जाने जिल्लामा तालिम चलाउन जाने। 36 सालदेखि म तालिम चलाउन, 35 सालदेखि हिँडेको हो। तालिम चलाउन जिल्ला जिल्ला भ्रमण गरेँ एज अ ट्रेनर्सको हैसियतले। त्यसपछि मैले 47 सालमा तालिम आयुक्तको जिम्मेवारी पाएँ। अनि तालिम आयुक्तको जिम्मेवारी भएपछि झन् तालिमै भएको हुनाले हाम्रो स्काउट लिडरहरूलाई मोबिलाइज गरेर जिल्ला जिल्लामा तालिमको लागि पठाउने, कुनैमा आफू जाने गरेर तालिम पनि सञ्चालन धेरै गरियो। र त्यसपछि म सहप्रमुख आयुक्त भएँ। सहप्रमुख आयुक्त भएर पनि यो निकै वर्ष सहप्रमुख आयुक्त भएँ। तर दुर्भाग्य आजसम्म महिला चाहिँ प्रमुख आयुक्तमा पुग्न पाएन, किनभने नेपालको परम्परा नै भनौँ एउटा स्थिति दिएन। किन महिला पनि योग्य छन्, पुरुषसम्म गर्न सक्छन्, तर म सधैँभरि सहप्रमुख आयुक्त भएर बसेँ। र अहिले मेरो चाहना छ कि हाम्रा गर्ल्सहरू बढेर त्यो प्रमुख आयुक्त सर पुग्न सकुन् भन्ने चाहना पनि मेरो छ।
र त्यसपछि चाहिँ मलाई 56 सालमा होला राष्ट्रिय तदर्थ समितिको संयोजक बनाइयो। एक वर्षको लागि मैले संयोजकको काम गरेँ। तत्पश्चात चुनाव गराएर जिम्मेवारी कमिटीलाई प्रदान गरेँ। त्यो पनि मैले गरेँ राम्रो भनौँ न। अनि त्यसपछि अहिले मलाई सल्लाहकारको रूपमा राखिएको थियो। अहिलेको राष्ट्रिय तदर्थ समितिमा म सल्लाहकारको रूपमा थिएँ।
ओके म्याम, जस्तै म्याम यहाँले स्काउटिङ सुरु गर्दाखेरि र अहिले त टाइम चेन्ज भयो, टेक्नोलोजिकल चेन्जहरू आयो, धेरै कुराहरू चेन्जेस आयो, तर स्काउटको एउटा त्यो पर्टिकुलर नर्म्स हुन्छ नि म्याम, त्यो त सेम छ नि अहिलेसम्म पनि। जस्तै स्काउट प्राणीप्रति दयालु हुन्छ भन्ने विषय यहाँहरूले सुरुमा पढ्नु भएको थियो, अहिलेसम्म हामी त्यही नियम अहिले पनि पढिरहेछौँ बच्चाहरूले म्याम।
छ। छ।
जस्तै यहाँले आफ्नो एउटा एनालाइसिस गर्दाखेरि कि म्याम पहिलाको स्काउटिङ र अहिलेको स्काउटिङमा के के चेन्ज पाउनुहुन्छ यहाँले?
अब पहिलाको स्काउटिङ र अहिलेको स्काउटिङभन्दा अहिलेभन्दा हाम्रो जुन स्काउटिङको 10 नियम छ भनौँ भने यो 10 नियम चाहिँ हाम्रो वेद पुराणहरूमा पनि 10 नियम पालन गर्नु भन्छ मान्छेलाई। त्यो एउटा आदर्श सिकाउँदो रहेछ त्यसले, त्यो नियमले गर्दा। र अन्तर्राष्ट्रियमा पनि 10 नियमहरू छ, कुनैमा 9 होला, किनभने त्यसलाई कुनैमा एउटालाई अर्कोमा जोडेर राखेको छ। तर यो नियम पालन गर्न नसकेको देख्छु। स्काउटहरू भएपछि स्काउटले आफ्नो जीवनमा एउटा जीवनलाई सरल आदर्श बनाउनको लागि चाहिँ यो नियमलाई पालना गर्न कोसिस गऱ्यौँ भने हामीलाई एक त सरल जीवन बिताउन सक्छौँ, त्यसमाथि अरूलाई पनि यसबाट फाइदा दिन सक्छौँ। तर अहिले छैन।
अहिले स्काउटमा अलिकति बढी म्याम पैसा अलिकति बढी हाबी भएको म्याम सेवाभन्दा पनि, के लाग्छ यहाँलाई यो विषयमा?
एकदम एकदम। अहिले त अब के भनौँ, पैसाको धेरै उ भएको छ। मानिसहरू पहिला हाम्रा स्काउट लिडरहरू भलन्टियर भएर धेरै नै गर्थे। अहिले ती भलन्टियरमा पनि कता कता विकृति आएर उनीहरू पनि अर्थ कमाउने हो कि भन्ने पनि मैले देखेको छु। तर यो भलन्टियर अब जस्तो विदेशतिर भलन्टियर हुन्छ, भलन्टियर भनेपछि उनीहरूलाई पकेट खर्च दिन्छ, टोटल भलन्टियर होइन, त्यो हामी दिन सक्छौँ। तर अहिले के छ भने जहाँ बढी पैसा दियो त्यतैपट्टि स्काउट ढल्किन थाले। यो चाहिँ स्काउटले आफ्नो मूल्य मान्यता बिर्सेको जस्तो लाग्छ मलाई। त्यो चाहिँ हाम्रो गल्ती हो।
ओके म्याम, जस्तै अब हामी अहिलेको स्काउटको इस्युहरूलाई बिस्तारै छुँदै गर्छौँ म्याम होइन। जस्तै नेपाल स्काउटमा लोकबहादुर भण्डारीलाई पहिला एउटा समितिको सचिवको रूपमा ल्याइएको थियो होइन, जस्तै पछि नेपाल स्काउटको तदर्थ समिति संयोजकको रूपमा लोकबहादुर भण्डारीलाई ल्याइयो म्याम होइन।
ल्याइयो।
यहाँको एनालाइसिसमा म्याम लोकबहादुर भण्डारीले स्काउट बिगारे कि बनाए म्याम, के लाग्छ यहाँलाई चाहिँ एउटा स्काउटिङको वेबाट हेर्दाखेरि म्याम?
अब होइन,
जस्तै यहाँ त धेरै लामो समय स्काउटिङ गरिरहनु भएको मान्छे होइन म्याम, एउटा एनालाइसिस गर्दाखेरि चाहिँ?
अहिले स्काउटको वेबाट हेर्दा चाहिँ मलाई मेरो दृष्टिमा के देखेँ भने लोकबहादुरजी एउटा म्यानेजमेन्टको व्यक्ति हो भनौँ, विद्यालय सञ्चालन गरेको म्यानेजमेन्टको उहाँ क्षमता होला, तर उहाँले स्काउटिङलाई चाहिँ स्काउटको मूल्य मान्यता अनुसार चलाउनु भएन। र उहाँले जस्तो स्काउटिङमा के छ भने scout is non political organization भनेर हामी पढाउँछौँ। स्काउट पढाउँदै हामीले त्यो एक्सप्लेन गर्नुपर्छ, तर कसरी कुन आधारमा अब त्यो हामी पढाउँछौँ? हामीलाई त हाम्रो आदर्श स्काउटहरूले त्यो पढाउन कसरी गर्ने अप्ठ्यारो पऱ्यो भनेर क्वेसन गर्छन् भने उहाँ आइसकेर चाहिँ राजनीति हाबी भएको छ भन्नमा अतियुक्ति हुँदैन। नभए यो सबै स्काउट समान, सबैले सम्मान गर्ने भन्ने त्यो पनि भएन। र अहिले स्काउटिङ अर्थको पछाडि दौडेको देखिन्छ। पहिला हामी स्काउटिङ गर्दाखेरि बजेट न्यून हुन्थ्यो, आफ्नै पकेटबाट पनि बजेट खर्च गरेर हामी जान्थ्यौँ, भत्ता लिँदैनथ्यौँ, त्यस्तो स्थिति पनि थियो। अहिले भत्ता लुगा सम्पूर्ण दिएर पनि त्यसमाथि पनि नाफा खाने कताबाट भनेर हेर्छन् भनेपछि यो स्काउट स्काउट होइन। यो स्काउटले आफ्नो मूल्य मान्यता बिर्सेको छ। यस्तै गर्दै गयो भने त स्काउटको त कुनै मूल्यै रहेन र धराशायी हुन्छ जस्तो लागेको छ मलाई। तर हामी हिम्मत चाहिँ हार्नु हुँदैन जस्तो लाग्छ। अब के गर्ने हो, सबै प्रयास गरौँ, त्यस्तै लाग्छ मलाई त एकदम।
ओके म्याम, जस्तै यहाँले भन्नुभयो स्काउटमा धेरै अर्थ हाबी भयो, लोकबहादुर भण्डारीले नराम्रो कुराहरूलाई बढी प्रोत्साहन गर्नुभयो एटसेट्रा एटसेट्रा म्याम।
अर्थ हामी
जस्तै हामीले लोकबहादुर भण्डारीसँग कुरा गर्दाखेरि उहाँले के भन्नुहुन्थ्यो भन्दाखेरि यो मभन्दा अगाडिको व्यक्तिहरू त नेपाल स्काउटलाई खुम्च्याएर राखेका थिए, मैले स्काउटलाई धेरै फैलाएँ भन्नुहुन्छ होइन। जस्तै हामीले के पनि पायौँ भन्दाखेरि नेपाल स्काउटको अहिले प्रदेशको अथवा स्थानीय तहको नियुक्तिमा सबै नभनौँ तर धेरै जसो ठाउँमा चाहिँ राजनीति गर्नुभएको पाइयो म्याम होइन। जस्तै यहाँले पनि त्यो कुरा फिल गर्नुभयो होला म्याम। जस्तै यो विषयमा के भन्दैन म्याम, जस्तै जो पनि आएर स्काउटको सदस्य बन्न पाउने हो कि त्यहाँ स्काउट नै बन्नुपर्छ म्याम?
जस्तो अहिले सुनिन्छ तदर्थ समितिहरूमा विभिन्न ठाउँमा बन्यो प्रदेशहरूमा, त्यो तदर्थ समितिमा हाम्रो स्काउटको मूल्य मान्यतामा के छ भने एउटा ट्रुप चलाए 2 वर्षसम्म ट्रुप चलाएको व्यक्ति मात्रै कमिटीमा आउन सक्छ, जसले स्काउटिङको बारेमा राम्ररी बुझिसकेको हुन्छ। र अहिले बेसिक हामीले जुन ट्रेनिङ दिन्छौँ फर्स्ट पिटिसी बिटिसी, पिटिसी बिटिसी चाहिँ जस्ट के भने स्काउट के हो भनेर परिचय गराउने मात्रै हो। त्यसपछि कुनै पनि लिडरले एडभान्स तालिम लिइसकेपछि उसले स्काउट बुझ्छ। पिटिसी बिटिसी लिएपछि चाहिँ विद्यालयमा आबद्ध हुन्छ, ट्रुप चलाउँछ र ट्रुप चलाएकोलाई हामी एडभान्स ट्रेनिङ दिन्छौँ। तर यहाँ अहिले के भएको छ भने पिटिसी बिटिसी लिने बित्तिकै उहाँहरूलाई विभिन्न पदमा नियुक्ति गरेको छ, तर उहाँले स्काउट के हो भने प्रपर बुझ्नु भएको छैन। स्काउटको मूल्य मान्यता नबुझिकन उसले कसरी हाँक्छ? राजनीति हाँक्छ। राजनीति उहाँहरू गर्न सक्नुहुन्छ, किनभने राजनीतिक कार्यकर्ताहरू छन् धेरै जसो। उहाँसँग कुरा गर्दा भन्नुहुन्छ लोकजीले, म्याडम तपाईँहरूको पालामा राजनीति कार्य, तर राजनीति कार्य मान्छेको कुनै कुनै विचार हुन्छ, भोट दिने अधिकार सबैलाई छ, म कसैलाई दिउँला, तिमी कसैलाई दिउँला, अरू कसैलाई दिउँला, तर स्काउटभित्र राजनीति हाबी हुनु हुँदैन। र हामीलाई त मनमा के लागेको छ भने नन पोलिटिकल अर्गनाइजेसन नहुन्जेल हामीहरूलाई मान्यता दिएको थिएन, यसको मान्यता गुम्छ कि भन्नेमा पनि दुई मत छैन जस्तो लाग्छ मलाई। हामी पूर्व स्काउटहरू सबै स्काउटमा लागेकाहरू प्रेमीहरूको त्यो धारणा छ।
ओके म्याम, जस्तै विभिन्न व्यक्तिहरूले अनसन बसेर अथवा विभिन्न खालको एउटा प्रोटेस्ट गरेर श्रीराम लामिछानेको एउटा इलेक्टेड कमिटीलाई हटाए म्याम।
हटाए।
त्यो पछि नेपाल स्काउटमा कहिले तदर्थ समिति आयो, कहिले कसले नेतृत्व गर्यो, कहिले कसले गर्यो, आजको डेटसम्म पनि नेपाल स्काउटले एउटा स्थायित्व पाएको छैन म्याम।
छैन।
सेवा गर्ने संस्थाले सेवाभन्दा बढी सबै अरू काम गरिरहनु परेको छ, जस्तै कसलाई नियुक्त गर्ने, कसलाई हटाउने, कसरी आफू टिकिरहने भन्ने विषयहरू धेरै प्रमोट हुन्छ म्याम त्यो स्काउट संस्थामा। जस्तै स्काउटले गर्नुपर्ने सेवा हो, सेवाभन्दा बाँकी सबै काम भइरहेछ म्याम होइन। जस्तै श्रीराम सरलाई हटाइसकेपछि नेपाल स्काउट चाहिँ बिग्रेको हो कि अथवा श्रीरामलाई हटाउन भनेर मान्छेले अनसन बसे म्याम, श्रीराम सरले नराम्रो काम गर्नुभयो अथवा स्काउटलाई एउटा एक्सपान्सन गर्नु भएन भनेर म्याम, जस्तै यहाँलाई के लाग्छ म्याम, जस्तै श्रीराम सरको पालामा स्काउटिङको वे ठिक थियो कि लोकबहादुरसम्म आइपुग्दा स्काउटिङको वे ठिक छ जस्तो लाग्छ यहाँलाई चाहिँ?
होइन, यसो मोटामोटी हेर्दा श्रीराम सरले गर्नुभएको, उहाँ त सुरुदेखि स्काउट हो र उहाँले स्काउटको नर्म्स चाहिँ पुरा गर्नुभएको हो, नगरेको होइन उहाँले। र त्यही हो कि उहाँले अलिकति एकै व्यक्तिले धेरै दिन त्यो पद ओगट्यो भनेर पनि अलिकति इस्यु उठेको हाम्रो युवाहरूमा, त्यो म पनि मान्छु त्यो मान्यता, किनभने 4 वर्ष एकजनाले गरेर अर्को आउनु पर्ने हो नियममा। तर अन्तर्राष्ट्रिय संस्थामा व्याक्स र ओजुममा के छ भने 3-3 वर्षमा इलेक्सन हुन्छ। वर्ल्ड बोर्डको अहिले हालै हाम्रो व्याक्सको वर्ल्ड कन्फरेन्स भयो, ओजुमको पनि त्यस्तै हुन्छ। र त्यो कमिटीको मान्छे 3 वर्षमा 4जना रिक्त हुन्छन्, 4जना 6जना रिक्त हुन्छन्, 12जनामा फेरि नयाँ आउँछ। हाम्रो पनि नेपाल स्काउटमा त्यस्तै हुनुपर्थ्यो, हाम्रो त्यो भएन, त्यो रिक्त हुने कुरा आएन। त्यसले गर्दा जसको यति 4 वर्ष भयो 8 वर्षसम्म गर्न पाउँछ भनेर प्रावधान हुनुपर्थ्यो, एकचोटि भएर जित्यो भने, तर त्यो भएन कि। त्यसले गर्दा एउटै व्यक्ति निरन्तर भएर पनि आफ्नो मान्छे विदेश पठायो भनेर पनि आएको थियो। तर त्योभन्दा बढी चाहिँ अहिले छ। किनभने आफ्नो मान्छे पठायो भन्दा म भनौँ, हाम्रो एकजना गर्ल्स स्काउटले यही महानगरपालिकाको रेन्जरले उसमा के अरे अवश्यले हाम्रो 4 वर्ल्ड सेन्टर छ, 5 छ अहिले, 5 भएको छ, त्यसमा एप्लाई गरी उताबाट उसलाई सेलेक्ट गर्यो र उसलाई के भन्यो भने तपाईँले हेडक्वार्टरको इन्डोर्स गराउनुहोस्, त्यसपछि तपाईँलाई पर्मिसन दिन्छौँ भने। अनि हेडक्वार्टरलाई मलाई भनिकन म त सहप्रमुख बसिसकेको, मलाई धेरैले चिन्ने, र मैले गइकन उहाँहरूसँग कुरा गरेँ, यो नानीले यस्तो यस्तो गरेको छ, अगाडि बढ्ने बाटो यिनीहरूको यही हो, यसलाई तपाईँले दिनुभयो भने ऊ 3 महिना अस्ट्रेलिया गएर आउँछ, उसले धेरै कुरा सिक्छ, इन्जिनियरिङ पढ्दैछ, पछि नेपालमा गर्छ। तर उहाँले के भन्नुभयो, अहिले प्रावधान त्यस्तो छैन म्याडम, हामी इन्टरभ्यू लिन्छौँ भने। इन्टरभ्यू लिएर उसलाई पठाएनन्। उताबाट सेलेक्ट भइसक्यो मान्छे यहाँ रोकिदिएपछि कसरी म साथ बस्नु होला, त्यस्तो पऱ्यो कि। त्यसर्थ राम्रो मान्छेलाई अगाडि बढाउँ होइन कि हाम्रो मान्छेलाई बढाउँ भन्ने आयो अहिले।
ओके, अहिले भनेपछि नेपोटिजम बढी भयो।
नै बढी भयो।
मान्छेलाई बढी प्राथमिकता दिने काम बढी भयो।
एकदम त्यो पनि पार्टीको लागि
पार्टीको मान्छे एउटा कुनै पनि पार्टीको सदस्य भएपछि उसले स्काउटिङ जे जे गरे पनि पाइदियो, तर स्काउटको बिटिसी, एडभान्स, सिएलटी, एएलटीले केही पनि म्याटर नगर्ने भयो अहिले चाहिँ।
जे गरे पनि पाउँछ। भएन त्यो मतलब
ओके म्याम, जस्तै एउटा कुरा यहाँलाई के भन्दाखेरि नेपाल स्काउटको यो धेरै जमातलाई ट्रेनिङ दिने सुरु भएको चाहिँ प्रदेश 1 को बिटिसी पिटिसीबाट, त्यहाँ यहाँ पनि इन्भल्भ हुनुहुन्थ्यो, कुनै न कुनै माध्यमबाट यहाँ पनि इन्भल्भ हुनुहुन्थ्यो म्याम।
एककोदेखि यहाँ अवश्य थिएँ।
जस्तै त्यो बिटिसीमा सबभन्दा बढी सदस्यलाई बिटिसी गराउनु चलन त्यहाँबाट सुरु भयो। अनि प्लस नेपाल स्काउटको जुन एउटा ट्रेनिङ लिइसकेपछि मास्टर्सलाई दिने स्कार्फ पनि त्यहीँबाट चेन्ज हुने एउटा प्रचलन सुरु भयो म्याम। जस्तै यो विषयमा के भन्दैन म्याम, यो ठिक भयो कि नराम्रो भयो म्याम यो विषय चाहिँ?
अब प्रश्न त एकदम तिमीले यस्तो सोध्छौ, नबोली बस्न सक्दिनँ। अब प्रदेश एकमा म त्यस्तै कारणवश मलाई जानु पऱ्यो। मैले स्टप the भाइलेन्सको ट्रेनिङ त्यहाँ गराएँ, क्लासहरू लिएँ। ट्रेनिङ त के गराउनु, जस्ट परिचय गराएँ, हामी नेपाल स्काउटले यो पनि गर्दैछ है र पाठ्यक्रममा पनि हामी राख्छौँ भनेर त्यो सिकाएँ भनेर आएँ। र त्यसपछि मलाई धेरै कुरा चित्त बुझेन र मैले हाम्रो प्रमुख, पहिला सहप्रमुख आयुक्त नै भनौँ, रामबदन म्याडम, उहाँसँग कुरा गरेँ, सल्लाह गरेँ। अनि भने म्याडम यस्तो यस्तो भइरहेछ। अब म्याडम पनि सल्लाहकार, म पनि सल्लाहकार, अनि कसरी बस्ने त पुष्पाजी भन्नुभयो। मैले लेखेर एउटा निवेदन दिएँ। अब पहिला त म गएर लोकलाई भेटेँ नै, लोकलाई भेटेर भने लोक यस्तो यस्तो मिलेको छैन, यो यस्तो भएको छ, यो सुधार गर्नुपर्छ, अब अर्को ट्रेनिङ गर्छौ भने यो भएको गल्ती भनेर गल्ती पनि लेखेर दिएँ। उहाँले नै भन्नु भएन, हुन्छ म्याडम तपाईँले भनेको जस्तै गरौँला भने। मैले भने 32 जना हो हाम्रो, के एउटा ट्रेनिङ गर्दा 32 जनालाई गराइन्छ र उहाँहरूले भनौँ 700-800 जना एउटा ट्रेनिङमा खाना सामूहिक हुन्थ्यो। हाम्रो पेट्रोल सिस्टममा अलग अलग पकाएर खान्छन्, छिटो हुन्छ, त्यो भएन। अनि धेरै कुरा अब त्यस्तो हुलमुलमा हुँदा क्लास हुनै पाउँदैन। अब सिकाउने कुरा राम्ररी सिकाउनै सकिन्न, आयो भेला भयो, स्कार्फ लियो गयो। अनि स्कार्फको बारेमा पनि मैले भने हेर्नुहोस् लोकजी, यो स्कार्फ तपाईँले राख्नुहुन्छ भने क्रान्तिकारी स्कार्फ, स्कार्फको किनारा रातो चन्द्र सूर्य हटाइदिनुहोस् र राख्नुहोस् भने। चन्द्र सूर्य राष्ट्रिय झन्डा हो, राष्ट्रिय झन्डाको सम्मान गर्नुपर्छ भनेर हामीले सम्मान गर्छौँ र त्यो स्कार्फ चाहिँ विदेश जाँदा मात्रै लगाउनु पर्ने प्रावधान थियो, जसले गर्दा यो कुन कन्ट्रीको भन्दा उनीहरूले ओहो नेपाल स्काउट भनेर चिन्थे र विदेश जाने सबैलाई त्यो दिइन्छ र उनीहरूले त्यही लाउँथे। तर अहिले के भयो, तालिम पहिलो तालिम बेसिक लिँदै सबैलाई स्कार्फ, यति मात्रै होइन, त्यहाँ मञ्चमा आएर जति अतिथि बस्नुभयो सबैलाई नेपाल स्काउटको त्यो राष्ट्रिय झन्डाको लगाइदियो। अनि यस्तो भयो, मेरो छेउमा कुनै सचिव या के त्यो जिल्लाको कोही बसेको थियो, त्यो उसले टक्क अरे यो त नेपालको झन्डा पो लायो यिनीहरूले त स्कार्फ भन्यो, मलाई कानमा आयो, मलाई अचम्म लाग्यो। मैले फनक्क फर्केर हेरेँ, उनीहरू आपसमा कुरा गर्थे, यो त नहुनुपर्ने भने उनीहरूले। एउटा साधारण व्यक्तिले स्कार्फ नेपालको झन्डा हुँदैन भन्छ भने त्यो स्काउटले कसरी लायो होला? र मैले धेरै सम्झाएँ, दिएँ लेखेर, मान्यता भएन। त्यसपछि फेरि लेखेर रामबदन म्याडम र म नै गयौँ सल्लाह बुझाउन, उहाँले मान्नु भएन। त्यसपछि अब कुनै मान्यता छैन सल्लाहकारको भने सल्लाहकारमा किन बस्नु भनेर मेरो मनमा एकदम स्ट्राइक गर्यो र मैले हाम्रो सल्लाहकारका जति सदस्यहरू हुनुहुन्थ्यो, रवि दाहालहरू सबै, श्रीराम सर, सबैसँग सल्लाह गरेँ। अब हामी दुईजना चाहिँ राजीनामा दिँदै हुनुहोस्, तपाईँहरूको के विचार छ? पहिला अलमल पर्नुभयो श्रीराम सर अलिक दिन, होइन हामी त दिन्छौँ भन्नुभयो। त्यसर्थ हामी सबैले यो सुधार होस् भनेर पहिला मन्त्री कहाँ लिखित पठायौँ। तर के छ भने मन्त्री त मन्त्री नाम मात्रको हुँदो रहेछ। अहिले बुझेँ मैले, सबै गर्नु प्रधानमन्त्रीले गर्नुहुने रहेछ भन्ने नाम पारेर लोकबहादुरजीले गर्नुहुँदो रहेछ। मलाई त यहाँसम्म भयो कि मन्त्रालय केही काममा भेट्न जान्छु भन्दाखेरि मन्त्रीले टाइम नदिने वातावरण स्थिति भयो, किन लोकले अड्काउँदो रहेछ। मैले बुझेँ, त्यस्तो भयो। त्यस्तो त मलाई त्यस्तो संस्थामा इज्जत गुमाएर बस्नु उचित छैन भनेर राजीनामा दियौँ। राजीनामा दिइसक्यौँ हामीले तदर्थ समितिको। यो पनि हामीले त्यो तदर्थ समिति बनेको एक वर्षलाई दिएको थियो, एक वर्षभित्र उहाँले चुनाव गराइदिनु पर्थ्यो, चुनाव भएन। यता ऐन पनि अलिकति निस्किसकेको थियो, त्यो आधारमा गर्न सक्थे, नगरेको हुनाले राजीनामा दियौँ।
ओके म्याम, जस्तै यहाँले पनि अघि हामीलाई कुराकानी क्रममा के भन्नुभयो भन्दाखेरि चाहिँ यहाँले पनि कुनै समयमा तदर्थ समितिको नेतृत्व गरेर चुनाव गरे भन्नुभयो होइन?
हो।
त्यही श्रीराम सर हटिसकेपछि विभिन्न समिति बन्यो, जस्तै कहिले डाक्टर पाण्डेको नेतृत्वमा बन्यो, कहिले कसको नेतृत्वमा बन्यो, चन्दन हुँदै हुँदै अहिले लोकबहादुरको हातमा आइपुगेको छ नेपाल स्काउटको नेतृत्व, चुनाव गर भनेर दिएको नेतृत्व होइन म्याम।
बन्यो
जस्तै यहाँ एउटा महिला भएर होइन म्याम, जस्तै एउटा सर्टेन लेभलमा बसेर एउटा इलेक्सन गर्न सक्ने म्याम, एकदम सीमित स्रोत साधनमा म्याम होइन, अहिले त नेपाल स्काउटसँग बजेट पनि छ, म्यान पावर पनि छ होइन म्याम। अनि लोकबहादुर भण्डारीले मात्रै होइन कि म्याम, जस्तै चन्दनले, रबिनले पनि उहाँहरूले पनि चुनाव गर्न सक्नु भएन कि म्याम। जस्तै यहाँले चाहिँ कारण के देख्नुहुन्छ म्याम, चुनाव गर्न नसक्नुको त्यो नियत हो कि त्यो बाध्यता हो कि अथवा त्यो परिस्थिति त्यस्तो बनायो म्याम चुनाव गर्न नसक्नुको कारण चाहिँ?
भएन। होइन, यहाँ कस्तो लाग्छ भने लोकबहादुरजीले त चुनाव पहिला सम्पूर्ण आफ्नो कार्यकर्तालाई तालिम दिएर गराउने उहाँको लक्ष्य थियो, अनि उहाँले गर्नु भएन, स्पष्ट देखिन्छ। तर रविन दाहालको चाहिँ, रविन दाहालले के ज्याम्बोरी गरे, के कार्यक्रम, के गरे कार्यक्रम समयमा के कार्यक्रम गरेको जस्तो लाग्छ, त्यसमा व्यस्त भएर उसले गरेन।
रबिन दाहालले हजुर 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 हजुर।
उसले पनि गराउन कोसिस गरेको हो, तर एउटा निर्णयको पत्र आइपुगेन। र त्यसपछि चन्दनले चुनाव गराउँछु भनेको थियो, पहिला गराउ भन्यो, पछि नगराउ भनेर आइदियो। अनि त्यतिकैमा चन्दनको कमिटी चेन्ज भयो। नचाहेको चाहिँ होइन, चाहँदा चाहँदै अलिकति मन्त्रालय बाधक भइदियो। र यो वास्तवमा स्काउटमा मन्त्रालय मन्त्रीहरूको भूमिकै नहुनुपर्ने जस्तो लाग्छ मलाई त। किन एउटा विद्वत व्यक्तिको, विद्वान व्यक्तिको हुनुपर्ने, कुनै पार्टीमा नलागेको एउटा स्काउट बुझ्ने व्यक्तिको हुनुपर्ने जस्तो लाग्छ क्या। यो राजनीतिले पार्टीले अड्कायो।
ओके म्याम, जस्तै रबिन सरले इलेक्सन गर्न आएको भन्दै गर्दाखेरि रबिन सर त पोखरा गएर परिषद गठन गरेर आउनुभयो, रबिन सरले इलेक्सन गर्नु भएन, रबिन सर त पोखरा गएर परिषद गठन गरेर आफै आयुक्त बनेर आउनुभयो म्याम, उहाँको नियत त देखेन नि चुनाव गर्ने नियत त।
हो, उहाँले गर्नु पर्थ्यो, अलिकति उहाँको के बाधा पऱ्यो उहाँले गर्नु भएन, त्यो पनि गल्ती हो उहाँको। तर म के भन्छु भने नि, जस्तो म तदर्थ समितिमा फेरि यो लोकबहादुर रविन दाहाल आउनुभन्दा अगाडि म तदर्थ समितिमा थिएँ, ध्रुव शर्माजीको अध्यक्षतामा थियो।
जस्तै नेपाल स्काउटको हजुर हजुर हजुर
उहाँ चाहिँ नेपाल सरकारको के अरे उच्च उसको व्यक्ति रिटायर हुनुहुने रहेछ। अनि उहाँले के भन्नुभयो भने, उहाँ पनि स्काउट लिएको, उहाँले तालिम स्याङ्जाको हुनुहुन्थ्यो। अनि ध्रुवजीले भन्नुभयो, म्याडम यो तदर्थ समिति नेपाल सरकारको नियमअनुसार चाहिँ 6 महिना बस्छ, त्योभन्दा बढी बस्न मिल्दैन। त्यसर्थ जुन दिन हाम्रो 6 महिना पुग्छ, 6 महिनापछि हामी छोडिदिउँ है भन्नुभयो। मैले भने हुन्छ सर। अनि 6 महिनापछि चाहिँ उहाँले के गर्नुभयो भने, परिषद थियो पहिला, त्यही परिषदलाई बोलाउनु भयो र अब हाम्रो कार्यकाल सकियो, यो कार्यकाल सकिएपछि हामी बस्न उचित छैन भनेर उहाँले छोड्नुभयो क्या। नभए ध्रुवजीले धेरै राम्रो गर्नु खोज्नु भएको थियो, नगरेको होइन, तर उहाँले त्यसरी छोड्नुभयो।
हजुर हजुर
त्यसपछि छोडेकाले त छोड्दै छोडेनन् र बिग्रियो त, चुनाव गराउनु पर्थ्यो। अहिले पनि मेरो के भनाइ छ भने नि, अहिले तदर्थ समिति बन्यो भने यस्तो व्यक्तिको अध्यक्षतामा हुनुपर्छ जो चुनावमा नउठोस्, चुनावमा नउठ्ने, इलेक्सन गराउने, तर कस्तो इलेक्सन, स्काउटको मूल्य मान्यता, स्काउटको नियमहरूलाई जुन छ, 2 वर्ष अनुभव भएका, पढाएका, ट्रुप दर्ता भएका, त्यस्तोलाई मात्रै उठाउने गरी गर्नु सक्यो भने स्काउट बन्छ।
ओके म्याम, जस्तै लोकबहादुर सरलाई एउटा इलेक्सन गर्न एउटा कुनै मन्त्रालयले अपोइन्ट गर्यो म्याम होइन, जस्तै लोकबहादुर सरले इलेक्सन बाहेक स्कार्फ चेन्ज गर्नुभयो, नियुक्ति गर्नुभयो, जस्तै अनावश्यक खालको एउटा प्रोग्रामहरू गर्नुभयो होइन, जस्तै स्काउटमा एउटा चुनाव गर्न पठाएको समितिले त्यो सबै काम गर्यो होइन।
सबै गर्नुभयो,
जस्तै लोकबहादुर भण्डारीले यो इलेक्सन गर्न आएको मान्छेले म्याम यो स्कार्फ चेन्ज गर्न, यो प्रदेशको समिति गठन गर्न, स्थानीय तहको समिति गठन गर्न, यस्तो गर्न पाउँछ कि पाउँदैन म्याम?
सबै।
खास उसलाई खास गर्न पठाएको कि उसले के गरिरहेछ भन्नु त म्याम अहिले चाहिँ हजुरलाई के लाग्छ यो विषयमा?
अब मेरो भनाइ हो भने त के अरे वास्तवमा गर्नुहुन्थेन, किनभने के पऱ्यो भने त्यहाँ पनि 5 जनाको कमिटी बनाएको थियो। पहिलो मिटिङमा त सल्लाहकारको हैसियतले म पनि गएको हो, नगएको होइन। त्यहाँ 2 जना सर्लाही र धनुषाका थिए सदस्य, तिनीहरू तिनीहरूको अनुमान भयो 5 जनामा। अनि सर्लाही 2 जना आउँदै आएनन् पछि, र 3 जनाले हाँकेको हो यो। यत्रो ठुलो काम परिषदको निर्णय बिना यो आर्थिक उहरू 3 जना समितिले गर्न हुन्थेन। यहाँ त्यसै हेर्दा पनि यहाँ के देखिन्छ भने भ्रष्टाचार छैन भन्दा पनि छ भन्ने आइलाग्छ के, किनभने गर्नु अधिकार थिएन। अब त्यो अधिकार लिखित प्रधानमन्त्री दिनुभयो भन्ने मलाई थाहा छैन, दिने अधिकार पनि छैन, उहाँ त संरक्षक हो, उहाँको अधिकार छैन, तर मिचेर उहाँले दिनुभयो, भगवान् जाने।
भनेपछि तिनजना भनेपछि शिवबहादुर भण्डारी, लोकबहादुर भण्डारी, दोजु, भनेपछि तिनजना नेतृत्व छ नेपाल स्काउटमा।
त्यस्तो अन्धकारमा दाजु 3 जनाले, 2 जना त आउँदै आएनन् नि त, कतिचोटि मिटिङमै आएनन्, विचार नमिलेर नआएको भन्छन्। अब त्यो राजनीति घुसेपछि विचार मिलेन।
Okay ma'am,
scout non political हुनुपर्छ।
Okay ma'am, जस्तै यहाँलाई चाहिँ के लाग्छ अब चाहिँ नेपाल स्काउटले के भयो भने चाहिँ निकास पाउँछ अथवा नेपाल स्काउटमा के हुनुपर्छ जस्तो लाग्छ यहाँलाई चाहिँ अब चाहिँ अबको टाइममा चाहिँ?
साह्रै अप्ठ्यारो सोध्यौ, हुनु राम्रो हुनुपर्छ। अब तदर्थ समिति बनोस् एउटा। तदर्थ समितिमा चाहिँ उम्मेदवार हुन्छु भन्ने व्यक्ति नभइदिएर अरू भलन्टियर उम्मेदवार भए तदर्थ समितिमा आइदिएर 5जना या 7जनाको तदर्थ समिति बनोस्, धेरै होइन। ती सबै स्काउट लिडरै हुन्। 5जनाको भयो भने पनि 2जना महिला 3जना पुरुष चाहियो र 7जनाको भयो भने पनि 4जना महिला 5जना 3जना महिला 4जना पुरुष भए पनि हुन्छ, तर हुनैपर्छ महिला इक्वल। त्यो भयो भने किन व्याक्समा सदस्य महिलाको र पुरुषको बराबर सङ्ख्या छ भने यहाँ पुरुषले मात्रै चलाउने र महिला चाहिँ कमिटीमै नहुने, त्यो पनि भएन, हैन। त्यसर्थ चुनाव नउठ्ने व्यक्तिको उसमा राखिदिएर निस्वार्थ चुनाव गरायो भने चाहिँ सायद होला कि। अब चुनावमा उठ्ने नै छ भने त त्यो अलिक राम्रो हुँदैन जस्तो लाग्छ मलाई चाहिँ है।
भनेपछि फेयर हुँदैन जस्तो लाग्छ यहाँलाई, आफै इलेक्सन गराउने आफै इलेक्सन लड्ने हो त्यसलाई।
फेयर हुन्थ्यो, त्यो त भएन जस्तो लागेको मलाई चाहिँ।
ओके म्याम, जस्तै यहाँले कतिपय स्टुडेन्टलाई स्काउट बनाउनु भयो होला, स्काउटर बनाउनु भयो होला, कतिपय ठाउँबाट कोर्सहरू रन गर्नुभयो होला म्याम, होइन? जस्तै उहाँहरूलाई के भन्न चाहनुहुन्छ अब आजको डेटमा चाहिँ अब चाहिँ नेपाल स्काउटको विषयमा चाहिँ के भन्न चाहनुहुन्छ? जस्तै कतिलाई चाहिँ के परेको छ भन्दाखेरि नेपाल स्काउटमा पोलिटिक्स धेरै हाबी भयो, नेपाल स्काउटदेखि कतिजना मान्छे डिमोटिभेट पनि हुनुभएको छ म्याम, त्यो यहाँलाई पनि फिल भइरहला त्यो कुरा, होइन?
अब एकदम।
जस्तै के भन्न चाहनुहुन्छ उहाँहरूलाई?
म त हाम्रा सम्पूर्ण स्काउट लिडरहरू जो मलाई चिन्नुहुन्छ र मैले तालिम दिएका र हाम्रा गर्ल्स लिडर बोइज लिडरहरू हुनुहुन्छ, स्काउट हो, स्काउट रहौँ, स्काउटको नयाँ नियम आदर्श मान्यतालाई डटेर पालना गरौँ र भविष्यमा हामी स्काउटलाई जस्तो थियो त्योभन्दा राम्रो अगाडि बढाउन सकौँ। त्यसमा पोलिटिक्स नआओस् भनेर सबै लाग्यौँ भने सायद होस्टेमा यसो गरेर हामीले सफलता पाउँछौँ होला। त्यसो त सम्पूर्णसँग आह्वान छ कि हामी एक हौँ, एक भएर हामीले स्काउटलाई जोगाउनमा लागौँ भन्ने छ।
हस् म्याम, हामीलाई टाइम दिनुभयो एकदम thank you so much ma'am.
धन्यवाद।